Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। विरोधी दलहरूको, विपक्षी दलहरूको विरोध र होहल्लाको बावजुद संसदमा आज संविधान संशोधनको प्रस्ताव टेबल भएको छ। यसलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जबरजस्ती काम भएको बताएको छ र यसको विरोध गर्ने र संविधान संशोधन प्रस्तावलाई असफल बनाउनलाई अब लाग्ने बताएको छ। संविधान संशोधन प्रस्ताव यतिखेर संसदमा टेबल त भएको छ, तर यसको भविष्य के हुन्छ? संविधान संशोधन प्रस्ताव सफल भए अथवा पारित भए यो कसरी पारित हुने सम्भावना छ र यसलाई असफल बनाइए देशको राष्ट्रिय राजनीति यतिखेर कतातिर जाला? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सांसद रेवती रमण भण्डारी र नेपाली काङ्ग्रेसका सांसद रञ्जित कर्ण। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
भण्डारीजी, तपाईँबाटै सुरु गरौँ। अब आज टेबल भएको छ संविधान संशोधन प्रस्ताव, होइन? तपाईँहरू हल्ला गर्दै हुनुहुन्थ्यो, विरोध गर्दै हुनुहुन्थ्यो, विरोधको बावजुद टेबल गरिदिएको छ। यसलाई नेकपा एमाले कसरी हेरिरहेको छ?
नेपालको संसदीय इतिहासमा एउटा दुखद घटना आज घट्यो। यी संविधान संशोधनको प्रस्तावमा 2/3 सांसदहरू बिना पास हुँदैन र 1/3 भन्दा स्वाभाविक ढङ्गले बढी सांसदहरूको विरोधको बावजुद पास नहुने सङ्ख्या को कडा विरोधका बावजुद चाहिँ नेपालको संसदीय इतिहासमा प्रमुख प्रतिपक्षले विरोध गरेपछि संसारकै डेमोक्रेटिक एउटा
किन पास हुन नसक्ने खालको विधेयक संसदमा लान मिल्दैन डेमोक्रेसीमा?
यसमा यसो छ, कतिपय विधेयकहरू पास नहुने विधेयक, सबै पास नहुने विधेयक लान मिल्छ मिल्दैन भन्ने कुरा एउटा
अनि पासै नहुने तपाईँहरूलाई 100% ग्यारेन्टी रहेछ त किन चिन्ता गर्नुहुन्छ?
अनि त्यसको दुईटा कुरा हो, त्यसको म कुरा गरौँ।
असफल बनाइदिनुहोस् त्यसलाई।
एउटा त मैले पहिला तपाईँको पहिलो प्रश्न केन्द्रित हुन्छु कि प्रमुख प्रतिपक्षको विरोधको बावजुद होहल्ला, यत्रो होहल्लाको बावजुद जबरजस्ती षड्यन्त्रपूर्ण ढङ्गले अर्को विधेयक चाहिँ जो विधेयकलाई हामी अगाडि बढाउन चाहन्थ्यौँ त्यो विधेयकका नाममा मन्त्री रोस्टममा जाने, रोस्टमबाट जबरजस्त, यो दुनियाँमा काहीँ हुन्छ कि रोस्टममा आफ्नो विधेयक आफ्नो प्रस्तुत गरिसकेपछि मन्त्री तल आफ्नो चेयरमा आउनु पर्नेमा जबरजस्ती, त्यो पार्लियामेन्टको हिस्ट्रीमा कुनै पनि के भनेदेखि त्यो एउटा मर्यादित कुरा होइन कि आफ्नो बिजनेस सकिएपछि पनि सेक्सन विपक्षीले भनेर माथि चाहिँ के भने रोस्टममा उभिएर बसी,
माथि नै बसेर सत्ता पक्षले ट्रिक लगाएर तपाईँहरूलाई छक्काइदिएछ है, तपाईँहरू हेरा हेरै हुनुभयो।
यो ट्रिकी होइन, पार्लियामेन्ट भनेको ट्रिकी त्यसरी जबरजस्ती ट्रिक पनि होइन, त्यो जबरजस्ती हो, त्यो जबरजस्ती हो त्यो।
होइन होइन, सुन्नुहोस् त, यतिखेर सुन्नुहोस् त,
अनि दोस्रो म यसमा आउँदै थिएँ, यसरी म सर्टकमा आउँछु, एक वाक्यमा म सक्छु। प्रमुख प्रतिपक्षी लगायतका 9 दलको विरोधका बावजुद सरकारको मन्त्री आफ्नो बिजनेसविहीन खाली ग्याप समयमा रोस्टममा गएर जबरजस्ती चाहिँ के भने उभिरहने र अनि हल्ला र विरोधका बावजुद चाहिँ के जबरजस्ती चाहिँ विधेयक प्रस्तुत गर्ने जुन तरिका आज अप्नाइयो, यो एउटा अत्यन्त गलत नजिर बस्यो।
भनेपछि संसदीय अब व्यवस्थामा एमाले एकदम चतुर खेलाडीको रूपमा थियो, आज काङ्ग्रेस माओवादीले एमाले थाङ्ना सुताइदिएछ।
होइन, थाङ्ना सुताएको होइन, हामीले चाहने, म नेकपा माओवादी केन्द्रलाई भन्छु कि 2072 71 साल माघ 5 गते जे जस्तो हरकत माओवादी केन्द्रबाट संविधान सभाको सन्दर्भमा बैठकमा देखाइयो, त्यो हरकत देखाउन त्योभन्दा ठुलो शक्ति हामीसँग थियो।
अनि तपाईँ त्यही भन्दै हुनुहुन्छ। ए
हामीसँग त 200 भन्दा बढी सांसदहरू थिए र त्यो त्यहाँ आज रहेका मर्यादा त्यहाँ रहेका मर्यादा त्यो दिनको 5 गतेभन्दा धेरै कम मर्यादा पालेको थिए।
कुर्सी फुटाउन चाहेको भए एउटै कुर्सी बाँकी रहन्न थियो तैपनि, होइन?
आज हामी जबरजस्ती चाहिँ के भने र मन्त्रीको चाहिँ के भने रोस्टमा उभिएको मन्त्रीको त्यो प्रस्तावको कागज च्यात्न पनि सक्थ्यौँ, तर हामीले त्यो ट्रिकी होइन कि हामीले संसदीय प्रणाली पद्धतिको विरोध
ए समयमा त अपनाएछ एमाले, त्यसरी बुझौँ ल।
मर्यादित संयम त मर्यादित हो।
अब पनि मर्यादित रूपमै प्रस्तुत हुन्छ संसदमा एमाले।
म संसदमा एमाले मर्यादित ढङ्गले प्रस्तुत हुन्छ।
हस् ल, नेपाली काङ्ग्रेसका सांसद युवा नेता रञ्जित कर्ण, रञ्जित तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो होइन आज संसदमा? अनि यो जबरजस्ती किन त? यो ट्रिक लगाएर छलेर छलछाम गरेर एमालेलाई झुक्क्याएर टेबल गरेर के हुन्छ? एमालेको सहमति बिना त संविधान संशोधन प्रस्ताव यो पारित हुनेवाला छैन, यो तपाईँलाई राम्रोसँग जानकारी छ। किन यो
यो पहिले मेरो आग्रह के छ भने एमाले पनि छलफलमा भाग लियोस्। पहिलो कुरा चाहिँ लामो समय भइसक्यो यो, होइन पहिलो कुरा के छ भने यो लामो समय भइसक्यो र लामो समयको बावजुद पनि अस्ति नै यो हाम्रो संसद यो प्रक्रिया अगाडि बढ्नेवाला थियो, तर एमालेको एक किसिमको विरोध सभा जसलाई हामीले चुनावी आमसभा मैले भनेको छु, अस्ति भर्खर सम्पन्न गर्नुभयो, त्यसपछि गरौँ भने एक किसिमको उहाँको इन्फर्मल प्रस्ताव पनि थियो र त्यसको बावजुद पनि र अदालत सर्वोच्च अदालतले निर्णय गरिसकेपछि यो प्रक्रियालाई मान्छौँ, हामी अगाडि बढ्छौँ भन्ने कुरा आइसकेपछि त्यसको बावजुद पनि आज एमाले गम्भीर देखिएन र जिम्मेवार पनि देखिएन।
तपाईँहरू छलेर एमालेलाई ट्रिक लगाएर ल्याउनु भएको छ अनि भाग किन लिने?
त्यो कुरा चाहिँ होइन, लामो समय भइसक्यो। हामी अब हामीसँग एक वर्षमै अब हामीले के भन्नु, हामीसँग एक वर्षमै समय छैन।
तपाईँहरू चाहिँ जिम्मेवार रूपमा प्रस्तुत हुनुभयो।
अब चाहिँ एक वर्ष
आज संसदमा सत्तापक्षले के गर्यो सुन्नुहोस् त। गृहमन्त्री विमलेन्द्र निधिजीले यतिखेर संविधान संशोधनको प्रस्ताव त पछि लाने कुरो थियो होइन, निर्वाचन सम्बन्धी विधेयक र लोकमान सिंह कार्कीको महाअभियोगलाई प्रस्तुत गर्नको लागि उहाँ रोस्टरमा जाने कार्यक्रम थियो, तर उहाँ अनुपस्थित भएर कानुन मन्त्री अजय शङ्कर नायकलाई नै त्यो काम गर्न लगाइयो र त्यसभन्दा पछाडि यहाँ रेवती रमणजी भन्दै हुनुहुन्छ ट्रिक लगाएर छलछाम गरेर अजय शङ्कर नायक रोस्टमबाट नफर्किकन, फर्किया भए एमाले छेक्ने सम्भावना थियो त्यहाँ, उहाँ रोस्टममै बसेर अनि एउटा छलछाम गरेर यतिखेर संविधान संशोधनको प्रस्ताव जबरजस्ती विपक्षीको होहल्लाको बावजुद, विरोधको बावजुद, विपक्षीहरू त्यहाँ नारा लगाइराखेका छन् राष्ट्रघाती संविधान संशोधन प्रस्ताव नल्याऊ भनेर, अनि तपाईँहरू जबरजस्ती गरेर अगाडि बढिरहनु भएको छ। यो विश्वकै संसदीय इतिहासमा यस्तो काहीँ भएको छ?
यो त हामीले विश्वमा होइन कि अब प्रायः जसो देशमा चाहिँ, किनभने यो निकै लामो समय भइसक्यो। संसदलाई स्थिर गर्ने हो कि संसदको मर्यादालाई पनि एउटा लिमिट हुन्छ त्यो कुरा चाहिँ होइन। र अब यो प्रक्रियालाई अवरोध गर्ने हो कि र एउटा कुरा के छ भने अब हामी चाहिँ जम्मा हामीसँग अघि नै मैले भने एक वर्ष पनि समय छैन। अब हामीले यसलाई अवरोध गर्यो भने जनताले हामीलाई छोड्नेवाला छैन। अब चाहिँ बारम्बार फेरि संविधान ठिक प्रक्रिया होइन, यो संसदीय प्रक्रिया हो यो कुरा चाहिँ होइन, त्यसमा के कुरा छैन होइन।
त्यही भएर ट्रिक लगाएको, त्यही भएर छलछाम गरे। अनि यो
म प्रक्रियामा यसमा अलिकति यसमा एउटा कुरा बिचमा म क्लियर गरौँ,
यो पनि एउटा प्रक्रिया हो, यसमा उहाँले विरोध होला कुरा के कुरा छैन, अब उहाँले विरोध गर्न सक्नुहुन्छ, यो पनि एउटा प्रक्रिया हो। यसलाई चाहिँ हामीले छलता भन्न पनि मिल्दैन कुरालाई चाहिँ।
यसलाई म क्लियर गरौँ। उहाँले रञ्जित मान्यजीले भनेको कुरा अलिकति म क्लियर गरौँ भने आजबाट विपक्षमा रहेका नौ दलको संयुक्त बैठकको र नेकपा एमालेको संसदको निर्णय के थियो भने कि यति भद्रतापूर्वक यति इमान्दारीपूर्वक प्रतिपक्ष आउँदैन अरू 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 बेलामा अरू यही नेपालमा।
ल क्लियर।
तर हामीले आजैबाट के भन्यौँ भने संविधान हामी अब संसदका अरू बिजनेस रोक्दैनौँ है, अब रोक्दैनौँ केही पनि। संविधान संशोधनको प्रस्ताव हरेक दिन त्यो चाहिँ के भने ल्याउँछ सरकारले, त्यहाँ मात्रै हामी अडिने हो। अरू पार्लियामेन्टको तमाम बिजनेस, निर्वाचन सम्बन्धी विधेयक ल्याओस्, अर्को निर्वाचन सम्बन्धी विधेयक ल्याओस्, विचार गरियोस्, ल्याओस्, त्यसलाई प्रस्ताव ल्याओस्, समितिमा पठाओस्, सिधै पास गर्नु, अरू ल्याओस्।
महाअभियोगको सम्बन्धमा के छ? आजै पछिल्लो समाचार अनुसार सर्वोच्च अदालतले लोकमान सिंह कार्कीलाई अयोग्य ठहर गरेको छ।
त्यसमा म आउँला, म खालि के भन्छु होइन, म त्यसमा पनि, तर खालि मान्यजीले भनेको कुरामा प्रतिपक्षी यति संसदका अरू तमाम कारबाहीमा हामी अवरोध केही पनि गर्दैनौँ, अगाडि बढ्नुहोस्।
अब महाअभियोग के हुन्छ त्यता पनि जोडिहाल्नु त अलिकता मान्यज्यू। संविधान संशोधनमा चाहिँ अवरोध गरिहालिन्छ।
खालि संविधान संशोधनमा किन मैले संविधान संशोधनमा भने कि संविधानको धारा 274 ले संविधान संशोधनको सन्दर्भमा सीमाङ्कनमा फेरबदल गर्ने सहमति प्रदेश सभाको सहमति बाहिर पाइँदैन भन्ने कुरा संविधान उल्लेख गरिएको, त्यो कुरा सर्वोच्च अदालतको फैसलामा समेत उल्लेख भएको, आदेशमा उल्लेख गरेको छ।
सर्वोच्चको त्यो फैसला होइन, आदेश हो। त्यो आदेशमा के भनिएको छ भने सार्वभौम संसदमा छलफल गर्नुभन्दा अगाडि नै न्यायिक पुनरावलोकन हुन सक्दैन भनिएको छ त्यहाँ।
ठिक छ, तर होइन ठिक छ, त्यो सर्वोच्चले के भन्यो
होइन, काम गर्न दिउँ, भोलि त्यसले गल्ती गरेछ भने 274को 4 छेक्दो रहेछ भने सर्वोच्चले त्यसलाई न्यायिक पुनरावलोकन गरेर त्यसलाई खारेज गरिदिन्छ पछि।
होइन, काम गर्न दिउँ भनेको काम गर्न होइन, न्यायको कुरा छलफल गर्न, विरोध पनि छलफलको एउटा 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 चाहिँ के भन्ने कुरा हो, विरोध गर्नु, विरोध पनि छलफलको एउटा प्रक्रिया हो, प्रकृति हो।
होइन होइन, सुन्नुहोस् त भण्डारीजी, तपाईँलाई लागेको रहेछ तपाईँहरूको साथ र समर्थन, एमालेको साथ र समर्थन बिना यतिखेर संविधान संशोधन प्रस्ताव पारित हुँदैन, दुई तिहाईको आवश्यकता छ, पुग्दैन होइन त। एक त सिधै असफल हुने देखियो नम्बर एक। दोस्रो नम्बरमा तपाईँले भनेअनुसार 274को 4 अनुसार यो यदि यो संविधान संशोधन प्रस्ताव लान मिल्दैन थियो भने भोलि सर्वोच्चको फैसलामा आदेशमा भनिएको छ न्यायिक पुनरावलोकन हुन सक्छ, न्यायिक पुनरावलोकन गरेर खारेज गरिदिएला भनेपछि यसमा बढी समय किन खर्च गर्ने त?
अनि गैर संवैधानिक प्रस्ताव किन ल्याउने? अनि गैर संवैधानिक प्रस्ताव जो छ संविधान त सिधै उल्लङ्घन हुने कुरा किन छलफल गर्ने भने?
होइन होइन, यसमा सुन्नुहोस् न, ल काङ्ग्रेस माओवादीले जिद्दी गरिहालेछ, समय खर्च नगर्ने शर्तमा अगाडि बढाइदिउँ भन्ने एमाले लचक हुन सक्दैन?
ठिक छ, त्यो पनि त्यसमा होइन एमाले लचक भयो नि।
अनि
एमाले लचक कसरी भयो भने अस्तिसम्म हामीले कुनै पनि के भने एजेन्डामा हामीले अवरोध गरेका थियौँ, स्टार्टिङबाटै पार्लियामेन्टको बैठकको स्टार्टिङबाट अवरोध गरेका थियौँ। अब यदि सत्ता पक्ष चाहिँ लचिलो हुन्थ्यो भने आज केही विधेयक त केही काम त अगाडि बढाएको थियो। ठिक छ, एक दिन दुई दिन हाम्रो थप छलफल किन यो बिचमा सरकार र प्रतिपक्षको बिचमा यो 10 दिनदेखि कुनै पनि छलफल भएको छैन।
त्यो विषयमा हामी लचलो हुनु पनि सक्थ्यौँ होला। तर जब पार्लियामेन्टको अरू कामहरू अगाडि बढ्दै थिए, प्रतिपक्ष आजैबाट त्यति लचिलो भइसकेको थियो भने अरू केही दिन छलफलका निम्ति सत्तापक्ष लचिलो हुनु हुँदैन थियो।
ल रञ्जितजी, प्रतिपक्षलाई थप चिडाउने काम भयो होइन, त सब थप ध्रुवीकृत हुने काम भयो, ध्रुवीकरण बढ्न थाल्यो अब राजनीतिमा।
है, मलाई त्यस्तो होइन, आज एमालेको व्यवहार पनि हामीले सकारात्मक लिएका छौँ र एमाले होइन किन होइन, अनि काङ्ग्रेसको त नजिरै छैन।
किन तपाईँहरू भएको भए माओवादी र काङ्ग्रेस भएको भए त्यहाँ कुर्सी फुट्थ्यो होइन?
नेपाली काङ्ग्रेस भनेको लोकतन्त्रलाई विश्वास गर्ने, संसदीय व्यवस्था विश्वास गर्ने दल हो होइन।
सत्ता गठबन्धनमा बसेको माओवादीले त अस्ति माघ 5 मा फुटा हो नि त, कुर्सी फुटा होइन।
होइन र त्यो नेपाली काङ्ग्रेसको इतिहासको फेरि होइन माओवादीले गरे होला, तर काङ्ग्रेसको सन्दर्भमा चाहिँ यो कुरामा चाहिँ यो सबैलाई सम्पूर्ण नेपालीलाई थाहा छ कुरो, पहिलो कुरा चाहिँ।
तपाईँहरूको अहिले सत्ता गठबन्धन छ माओवादी केन्द्रले, त्यो बेला नेकपा माओवादी है, माओवादी
दोस्रो कुरो के छ भने अब एमाले समस्या के छ भने युगो समस्या हो। एक किसिमले सर्वोच्च निर्णय गरिसकेको छ होइन, यो जे कुरा छ त संसदभित्रै
सर्वोच्चले निर्णय धारा 274 को 4 अनुसार प्रदेश सभा नभइकन संविधान संशोधन प्रस्ताव अहिले पारित गर्न पर्दैन संसदले भन्यो नि त।
होइन जे छ अनि जे भनेको छ संसद छलफल गर्नुहोस् भनेको छ। एक किसिमको सर्वोच्च अदालतले एक किसिमको निर्णय गरिसकेको छ। अब एमाले पनि त्यो कुरामा कन्भिन्स भइसकेको पोजिसन हो। एमाले समस्या के छ भने अब उनीहरूको उठान गरेको थियो जुन इस्युमा, त्यो गलत थियो। अदालतले पनि गलत निर्णय ठहराइ गरिसकेपछि अब यिनीहरूलाई समस्या कस्तो भयो भने अब इगो प्रब्लम भयो, अब कसरी ब्याक हुने त?
तपाईँहरूले गरेको थियो सही थियो भन्ने आधारै छैन होइन। यहाँ सुन्नुहोस् न, यहाँ एमाले पनि के गरिराखेका छ भने दुवैले जेरो सम गेम खेलिराखेका छन् क्या।
अब मलाई के लाग्छ भने अहिले पनि एमाले समय छ र मैले
जेरो सम गेम भनेको यस्तो गेम जति जोड्नुहोस् लास्टमा शून्य हुन्छ। एमाले के भन्दैछ, 2/3 पुग्दैन, असफल हुन्छ यो। भोलि यदि यो 274 को 4 अनुसार एमालेकै तर्क सुन्ने हो भने नि भोलि सर्वोच्चले खारेज गर्न, सिधै खारेज गर्न सक्ने उहाँहरूको तर्कले देखिन्छ। त्यसो हो भने किन चिन्ता गरे यसमा? अनि काङ्ग्रेस माओवादीले यो जबरजस्ती किन अगाडि बढायो, जबकि यो पारित हुनको लागि एमालेको साथ समर्थन बिना हुनै सक्दैन भने यो दुवैको जेरो सम गेम, जति जोडे पनि हात लागे शून्य गेम के कति खेलेको, के गरे यो भन्नुहोस् न, कहीँ पुगिन्छ यो?
होइन यो त एउटा कुरा चाहिँ तपाईँको कुरा सही के हो भने यो संविधान बनाउने, संविधान बनाइसकेर कार्यान्वयन गर्ने कुरो चाहिँ यो कुनै एउटा राजनीतिक दलको होइन, सम्पूर्ण राजनीतिक दलको काङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा लगायत सबैको सहमतिबाट गर्दा राम्रो हुन्छ भन्ने कुरा हाम्रो कुरा चाहिँ
काङ्ग्रेसले सुरु गर्यो कि काङ्ग्रेस एमाले माओवादी तीन प्रमुख दल जसले संविधान जारी गरेका थिए त्यो मिलेर संविधान कार्यान्वयन गर्न लागेको हुन्थ्यो। छिमेकीको इसारामा पहिला काङ्ग्रेस फुत्त उठेर भाग्यो प्रतिपक्षमा होइन, अनि अर्को सिद्धान्त प्रतिपादन गर्यो, लोकतन्त्रमा दुईटा ठुलो दल सँगै जानु हुँदैन भन्ने सिद्धान्त प्रतिपादन गर्यो। अब अहिले कहिले माओवादीसँग मिलेर जान्छ, कहिले एमालेसँग मिलेर जान्छ, खेल्छ अब।
होइन। एउटा कुरा यो अहिले मुख्य कुरा के छ भने संविधान कार्यान्वयन मुख्य कुरा हो। हाम्रो चाहना के छ भने काङ्ग्रेसको चाहिँ एमाले, माओवादी, मधेसी मोर्चा सँगै एउटै टेबलमा आएर सहमति गरेर हामीले कार्यान्वयन गर्न सक्यो भने ठुलो उपलब्धि हुनसक्छ। र म एमालेको नेतृत्वलाई
तर आज थप ध्रुवीकृत भयो नि त, दलहरू ध्रुवीकरण बढ्यो नि दलहरूको बिचमा होइन।
होइन एउटा कुरा के छ, होइन एउटा कुरा के छ भने एमाले देशलाई राजनीतिक अनिर्णयिक बन्दीमा लिएर जाने कि देशलाई निकास दिने पनि एमाले स्पष्ट जरुरी छ। एमाले किन कुरा राम्ररी थाहा छ भने जब एमालेको पार्टी सभापति केपी ओलीजी आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला संविधान बनिसकेको थियो, उहाँ एउटै मुख्य दायित्व के थियो भने संविधान कार्यान्वयन गराउनु पर्ने। उहाँ एक वर्ष सत्तामा बस्नुभयो, प्रधानमन्त्री भएर काम गर्नुभयो, तर संविधान कार्यान्वयन कुनै प्रक्रिया अगाडि बढ्न सकेन होइन। नभए उहाँले बुझ्ने कुरा, उहाँले मधेस मोर्चाको कुरालाई हामीले सम्बोधन गर्न सकेनौँ भने यो कार्यान्वयन हुन सक्दैन होइन। र अब एउटा कुरा त्यो भएर उहाँ गर्न सक्नु भएन र हामीले पनि यो एमालेको स्टाइलबाट संविधान कार्यान्वयन नगर्ने, जहाँ मुख्य समस्या छ त्यसलाई हामी एड्रेस गर्न खोज्ने र फेरि तपाईँको यो जनतालाई गुमराह गर्न खोज्ने, फेरि राजनीतिक अनिर्णय बन्दीमा देशलाई फसाउन खोज्ने गऱ्यो भने ठुलो दुर्घटना हुन सक्छ। त्यो भएर जे कारणले समस्या छ होइन,
दुर्घटना त सुरुवात त आजबाट सुरु भयो होला नि त, यसले कहाँ पुर्याउँछ भन्नुहोस् त?
जे कारणले समस्या छ होइन, जबरजस्ती होइन, मलाई के होइन अझ के छ भने मलाई विश्वास छ एमाले पनि आउला, म होइन मलाई पूर्ण
सत्तापक्ष जबरजस्ती गर्ने, प्रतिपक्ष जिद्दी गर्ने। ल म सोधिहाल्छु नि त भण्डारीजी,
होइन, म यसैमा भनिदिइहाल्छु कर्णजीलाई म एउटा कुरा भन्छु के यो संविधान संशोधनको प्रस्ताव तपाईँले मान्यो पारित गर्नुभयो, मधेसी मोर्चाको चाहिँ के भनेको माग सिद्धियो, मधेसी मोर्चाले उठाएका चाहिँ सबै जे भनेका छन् त्यसमा हामी सन्तुष्ट छौँ भनेका छन्।
विश्वास छ त्यो कुरा चाहिँ होइन। हजुर
उहाँलाई सन्तुष्ट गर्ने गरी एमाले ल्याए हुन्छ नि त अर्को विधेयक
कसै सन्तुष्ट गर्ने गरी सन्तुष्ट त अब सन्तुष्ट भनेको इन्जेक्सन हाल्ने कुरा हो र मान्छे दुख्यो होइन, विकल्प हुन सक्ने विकल्प न हो, नहुने कुरा विकल्प ल्याउन सकिन्छ।
होइन नि? एमालेको चाहिँ चासो र सम्बन्ध छैन मधेससँग, अनि के गर्दा सन्तुष्ट हुन्छ त्यो एउटा विकल्प त ल्याउन सक्ला नि त एमाले, खै त।
मान्छेलाई मृत्युबाट बचाउन, मान्छेलाई उपचार गर्न सकिन्छ।
सुन्नुहोस् सुन्नुहोस्, यो तपाईँहरूको इगो प्रब्लम कहाँनिर हो भने सुन्नुहोस्, संविधान संशोधन पारितै हुँदैन होइन, 100%।
अनि इगो होइन, इगो नै होइन। पारित हुँदैन भन्नेमा हामी दृढ छौँ।
अनि किन त ल ल्यायो, ल मानिलिउँ जबरजस्ती ल्यायो,
हिसाबले त गर्नु अनि गैर संवैधानिक संविधान संशोधनको प्रस्ताव किन छलफल गर्ने पार्लियामेन्टमा?
रिट हालौँ न सर्वोच्चमा।
किन हामी रिटमा जाने? हामी त पार्लियामेन्ट आफै शक्तिशाली संस्था हो।
ल अब जिद्दी गरेर हुन्छ त? सुन्नुहोस् त, तपाईँहरूको यो
पार्लियामेन्टमा हामी छौँ, आफ्नो सार्वभौम संस्था त्यहाँ हो। हामी मुद्दा हाल्न हामी त किन जान्छौँ? हामी पार्लियामेन्टमै गर्छौँ नि।
जिद्दीले मुलुकलाई कहीँ पुर्याउँदैन यो जिद्दी। ल भोलि के गर्ने पार्लियामेन्टमा तपाईँहरू भने के अरू पनि विधेयक, यो निर्वाचन सम्बन्धी दुईटा विधेयक पनि सँगै गएको छ, महाअभियोगको कुरो पनि आउला।
जिद्दी हामी विरोध गर्छौँ। होइन, अब त्यो त आज एउटा भर्खर एउटा घटना घटेको छ आज कि हामी आज पहिलोचोटि 9 दल, नेकपा एमाले सहितको 9 दल अत्यन्त लचिलो भएर ठिक छ, अरू सबै एजेन्डाहरूमा सब पार्लियामेन्ट छलफल होस् भनेर खुल्ला गरिसकेपछि आजै हामी 60% लचिलो भएकै दिन यत्र 209 10 9 10 जना सांसदको अवरोधको बावजुद पार्लियामेन्टमा चाहिँ ट्रिकी चाल लगाएर जबरजस्ती तपाईँले के अरे मन्त्रीलाई अगाडि नै बाना पठाएर आज टेबल गर्नु के बिग्रिएको थियो? के बिग्रिएको थियो? तपाईँले चुनावकै कुरा गर्ने हो भने यो बिलहरू पास गर्न फास्ट ट्र्याकमा जाँदाखेरि पनि 15 दिन लाग्छ।
ए ल म आउँछु। रञ्जितजी सुन्नुहोस् त, एमालेको लचकतालाई तपाईँले कमजोरीको रूपमा लिनुभयो, माओवादी काङ्ग्रेसले
अनि यो कमजोरी त पटक्कै कुरो भएन।
कमजोरीको रूपमा लिनुभयो क्या? एमाले लचक भएर संविधानको विधेयक, जस्तो निर्वाचनको विधेयक र महाअभियोगको विधेयकलाई अगाडि बढाउन उसले छुट दिएको थियो होइन त, तर त्यही बिचमा ट्रिक लगाएर अजय शङ्कर नायक, उहाँ माओवादी केन्द्रबाट हुनुहुन्छ कानुन मन्त्री, र विमलेन्द्र निधि दुईजना मिलेर, विमलेन्द्र निधि अनुपस्थित भइदिनु भयो आजको संसद बैठकमा, उहाँ नगएपछि निर्वाचनको विधेयक र महाअभियोगको विधेयक पनि कानुन मन्त्री अजय शङ्कर नायकले प्रस्तुत गर्नुपर्ने भयो।
पहिले कुरो हामीले एमालेको
अनि पहिला उहाँ यहाँ रेवतीजी भन्दै हुनुहुन्थ्यो, उहाँ गएर रोस्टरमै बसिरहनु भयो, फर्केर आएर फेरि रोस्टरमा जानु पर्दथ्यो, फर्केर आयो भने त एमाले बाटो छेकिहाल्छ भनेर उहीँ बसिराख्नु भयो र ट्रिक झुट होइन अलिकता छदम तरिका अपनाएर टेबल जबरजस्ती गरियो।
अनि यो अनि मलाई के लाग्छ भने हामीले एमालेको फेसअप गरिदिएका छौँ।
भएको त यही हो नि त।
पहिलो कुरा चाहिँ एमाले पनि एउटा प्राविधिक रूपमा कानुन भइसकेको अवस्था छ, कानुन मान्नै पर्छ। एमाले पनि एउटा संसदीय दलबाट विश्वास गर्ने पार्टी हो। चार चार पल्ट
एमालेको बचाइदिनु भयो तपाईँहरूले, नाक राखिदिनु भयो त्यसो भए।
चार चार पल्ट प्रधानमन्त्री संसदीय प्रकार एमाले भइसक्यो हो होइन। संसद व्यवस्थामा एमाले बाहिर जानै सक्दैन होइन। एमालेको समस्या इगो समस्या, कसै कुरालाई अगाडि बढाउने त होइन, त्यो समस्यालाई हामीले आज चाहिँ प्रक्रिया सुरु गरेका छौँ। भोलि एमाले छलफलमा भाग लिन्छ भने हामीलाई पूर्ण विश्वास छ,
लिँदैन। संविधान संशोधन प्रस्तावमा किन भाग लिन्छ? आज ऊ जब कि कराइराखेको थियो त्यहीँ उभिएर
लिन्छ होइन। उहाँहरूको होइन, उहाँहरूको आज के रूपमा सकारात्मक रूपमा ल्याएको छ आजको चाहिँ उहाँहरूको प्रयास चाहिँ हामी
रातभरि अग्राख बोलाउँछ।
अब त्यसलाई सकारात्मक यसो छ, सकारात्मक रूपले उहाँहरूले सोध्यो, किनभने हामीले कुर्सी फुटाएनौँ, हामीले बेल घेरेनौँ, हामीले सभामुखलाई तान्न गएनौँ, मन्त्रीको चाहिँ के भने लिएको प्रस्ताव कागज च्यात्न गएनौँ।
भोलि उहाँहरूको ल्याएको छौँ। बोल
अब यसलाई यो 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 चाहिँ के भने संसदीय व्यवस्थाको मर्यादालाई जो हामीले उच्चतम ढङ्गले अभ्यास गर्ने कोसिस गऱ्यौँ, अब त्यो कोसिसलाई उहाँहरूले सकारात्मक भन्नुहुन्छ, बेग्लै कुरा हो।
आज जस एमाले प्रति होइन,
तर रेवतीजी सुन्नुहोस् त, संविधानलाई सर्वस्वीकार्य बनाउनको लागि संविधान संशोधन प्रस्ताव आएको हो भने त बनाउन दिउँ न त, अगाडि बढ्न दिउँ।
अनि कहाँ खोइ
पास भए पास भइहाल्छ, फेल भयो भने तपाईँहरूले जस्तो भइहाल्छ।
खोइ खोइ
पास भए पनि तपाईँले भनिहाल्नुभयो न्यायिक पुनरावलोकन हुन सक्छ, अनि के को चिन्ता?
होइन, संविधान संशोधन प्रस्ताव कसरी स्वीकार्य भयो? दुई एङ्गलले स्वीकार्य भएन। यो संविधान संशोधनको प्रस्ताव
होइन, संविधान संशोधन प्रस्ताव ल्याएको कारण भनेको त संविधानलाई सर्वस्वीकार्य बनाउने भन्ने प्रिटेक्स्ट हो नि त माओवादी काङ्ग्रेसको।
होइन, संविधान संशोधन स्वीकार्य हामीलाई भएन। यहाँ त कुरै झन् बल्झियो कुरा। 33% भन्दा बढी जनप्रतिनिधित्व भएको दललाई भएको छैन, अनि उता 10% भएको 10% विरोधमा रहेकाहरू पनि यो संशोधन प्रस्तावलाई थप चाहिँ परिमार्जन भनिरहेका छन्।
ल ल रेवती सुन्नुहोस् त, सुन्नुहोस् त, यतिखेर संविधान होइन हो ती लागि जसका लागि ल्यायो उसले पनि के भनिराखेको छ भने यही संविधान संशोधन प्रस्तावलाई अगाडि बढाउँ, पास फेल जे हुन्छ त्यही गरौँ भनेको छ भने उसको पनि नाक राखिदिउँ,
खोइ कहाँ भयो स्वीकार्य? अरे जसका लागि भनेर ल्याएको उनीहरूले पनि 100% स्वीकार गरेका छैनन्। कहाँ नाक रह्यो? के त्यसको के अर्थ भयो? ए त्यसो भए यसलाई पनि पास गरौँ, त्यसो फेरि नयाँ माग थप्दै जाउँ थप्दै जाउँ।
पास गरौँ फेल गरौँ भन्ने त सार्वभौम संसदले निर्णय गर्ला।
अनि दुई, र हामीले भनिसक्यौँ यो संविधान संशोधनको प्रस्ताव जुन अन्तरीय छ, यो अन्तरीय चाहिँ यो संविधान
एमाले मात्रै देख्न सक्छ है, अरूले देख्दैन त्यो अन्तर्य
किन देख्ने? देशका सारा जनताले देखेका छन्, बुद्धिजीवीले देखेका छन्, सारा चाहिँ के अरे बौद्धिक मान्छेले देखेका छन्।
के छ भनिदिनुहोस् त। भनेपछि काङ्ग्रेस माओवादीको त्यसो यतिखेर राष्ट्रघाती हो
होइन, राष्ट्रघाती चाहिँ अब त्यो उहाँहरूले आफ्नो होइन राष्ट्र यति मात्रै हो।
के त तपाईँले भने त यस्तो संविधान संशोधन प्रस्ताव ल्याउनु
राष्ट्रघाती म अहिले कसैलाई भन्दिनँ, तर राष्ट्रहितको विपरीत छ यो। किन विपरीत छ? तपाईँ सीमाङ्कनको कुरा हेर्नुहोस्, पहाड नदेशलाई फुटाउँदै टुक्र्याउँदै जाने, अनि हिजो केही
सुरुवात त पहिले गरे हो नि त 2 नम्बर प्रदेशमा एमाले गल्ती सच्याउनु पर्दैन त्यो गल्ती नि।
गल्ती गरियो, हामीले भन्यो गल्ती गर्यो भनिसक्यो, अब सच्याउने प्रक्रियामा जाउँ न। तर अब यो किन हामी हतार गरेको छैनौँ भने
उसले पनि गल्ती गरियो अरूलाई ल्याउनको लागि, अरूको अपनत्वको महसुस गराउनको लागि भन्ला नि त भोलि।
गल्ती गर्यो, तर हामी 2 नम्बर प्रदेशमा गल्ती गरियो भनिसक्यो, नेताहरूले भनिसके, तर त्यो अहिले हामी किन हतार गरेका छैनौँ? संविधान कार्यान्वयनमा जाउँ, बिस्तारै त्यसलाई सच्याउला भनिरहेका छौँ। हामी बाधा अप्ठ्यारो उत्पन्न गर्ने परिस्थितिमा हामी छैनौँ नि। त्यस कारणले हामीले चाहिँ यो चाहे त्यो नागरिकताको विषयमा होस्, चाहे त्यो चाहिँ के भने भाषाको विषयमा होस्, चाहे त्यो सीमाङ्कनको विषयमा होस्, राष्ट्रहित विपरीत छ।
ल, संविधान संशोधनको अन्य प्रस्तावमाथि चाहिँ छलफल गर्ने कि नगर्ने तपाईँहरू? त्यही तपाईँले भने त सीमाङ्कन बाहेकका अहिले वैवाहिक नागरिकताको, अङ्गीकृत नागरिकताको सवालमा छ, भाषाको सवालमा र राष्ट्रिय सभाको सवालमा,
होइन, यो राष्ट्रिय सभाको बारेमा बाहेक कुनै पनि विषय चाहिँ के भने राष्ट्रिय हित अनुकूल छैन।
अरूमा छलफलमै नजाने तपाईँहरू?
छलफल नजानु, किन जानु, जो राष्ट्रिय हितै अनुकूल छैन।
ए ल ल रञ्जितजी, अब भोलिदेखि के गर्ने संसदमा? भाँड भैलो रमाइलो गर्ने है, नाटक देखाउने हो।
अनि संसद प्रक्रिया अगाडि बढ्छ, मलाई विश्वास छ। एमाले प्रक्रिया भाग लिनुहुन्छ र हामी सकेसम्म एमालेलाई कमसेकम प्रक्रियामा भाग लिन हामी आग्रह गर्छौँ, आग्रह गर्छौँ।
हुन त तपाईँका पार्टी सभापति शेरबहादुर देउवाजीले मसँग एमालेलाई फकाउने सूत्र छ भन्नुभएको थियो क्यारे, त्यो रिलिज नै गर्नुभएको छैन उहाँले होइन?
अब त्यो उहाँको म विश्वास छ त्यो कुरा चाहिँ गर्नुहुन्छ, उहाँले कन्भिन्स गरेर लिएर आउनुहुन्छ एमालेलाई चाहिँ संसद, किनभने यो संसद लोकतान्त्रिक संसद प्रक्रियालाई मान्ने पार्टी एमाले पनि हो।
त्यो सूत्र भोलिदेखि लगाउन थाल्छ काङ्ग्रेसले, त्यो सूत्र लाग्छ भोलिदेखि।
र सँगसँगै एमालेसँग मेरो एउटा आग्रह के छ भने कि दोहोरो कुरा गर्नु भएन, एमाले जिम्मेवार हुनु जरुरी छ।
कहाँनिर दोहोरो कुरो गरे एमाले?
र एउटा कुरो र पहिले म पहिले कुरो म तपाईँलाई भन्दैछु, म
पहिलोदेखि फर the first time होइन, जुन दिन संविधान संशोधन प्रस्ताव आयो आउने बित्तिकै त्योभन्दा अगाडिदेखि राष्ट्रघाती आउँदैछ भनेको थियो, अहिलेदेखि उसले त्यो बेलादेखि राष्ट्रघाती नै भनिरहेको छ यसलाई, अनि कसरी फेरि कुरा?
होइन, म तपाईँलाई आज भन्दैछु, म होइन, आज एमाले जनतालाई भ्रममा राख्ने प्रयास गर्दैछ। आज सीमाङ्कन सन्दर्भमा आज भन्दैछु म, होइन, आज सुन 5 नम्बर होइन,
तपाईँहरू पुरै सांसदलाई भ्रममा राखेर आज संविधान संशोधन प्रस्ताव ल्याइदिने, अनि अरूलाई भ्रममा राख्यो भन्ने काङ्ग्रेसले कसरी, एमाले कसरी राख्यो भ्रममा भन्नुहोस् त?
सुन अहिले 5 नम्बर प्रदेशकै सन्दर्भमा चाहिँ उहाँको नेता केपी ओलीजी र हाम्रो नेपाली काङ्ग्रेस पार्टी सुशील दाई कुरा हुँदाखेरि होइन, मस्यौदा समितिमा सुन जब माग्दाखेरि उहाँले आफैले तलमाथि साइन गरेर दिने होइन, त्यो बेला राष्ट्रवादी नहुने होइन।
गल्ती गर्नुभयो भनिसक्नुभयो यहाँले पहिलोचोटि, गल्ती गर्नुभयो, गल्ती भयो भन्न सक्नुभयो भने गल्ती भयो भनिसक्नुभयो कि अब थाहा भयो नि त राष्ट्रघाती रहेछ भनेर।
अनि होइन सुन, एमालेको समस्या के छ, एमालेको समस्या के छ भने जब मुलुकमा विकास अगाडि बढ्छ एमाले बाधक हुँदो रहेछ। नजिर के छ भने स्मरण गरौँ, अरुण तेस्रो जान हामी ल्याएको थियौँ, अरुण तेस्रो प्रक्रिया अगाडि बढिसक्यो र काङ्ग्रेसले खोला बेच्यो बेच्यो भन्दै अरुण तेस्रो चिज लेख्नुभयो होइन, अरुण तेस्रो राख्नुभयो।
ए एमाले हो विकास नरोक्ने? सुन्नुहोस् त, आफ्नो गाउँ आफै बनाऊ जस्तो योजना कसले ल्यायो, वृद्ध भत्ता कसले सुरु गर्यो, सामाजिक सुरक्षाको कार्यक्रम कसले ल्यायो?
सुन्नुहोस् एक त्यति मात्र होइन, आज स्मरण गरौँ, आज
काङ्ग्रेसले ल्यायो, माओवादीले ल्यायो,
स्मरण गरौँ, आज यो महाकाली नदी आजभन्दा 15 वर्ष अगाडि बन्दिया भए 8500 मेगावाट आज त्यही एमाले होइन
एमाले गर्दा नबन्ने हो? उसले त रातारात चेन्ज गरेर भोट हालेर पारित गर्दैन, काङ्ग्रेसले साथ दिए होइन।
होइन त्यही बेला एमाले आज बढिदिए भए पछि गएर रोके काङ्ग्रेसले महाकाली बेच्यो बेच्यो भन्यो, पछि गरी त्यही एमाले चाहिँ अहिले डिपिआर बन्दैछ अहिले 15 वर्षपछि बन्दैछ, एमालेकै सहयोगमा बन्दैछ होइन। हामी गल्ती गऱ्यौँ भन्छ एमाले, फेरि जहिले बारम्बार गल्ती गर्ने गल्ती गऱ्यो भन्ने हो। त्यो भएर एउटा एमालेसँग आएर के छ भने जब जब समाजको समाधानको बाटो निस्किन्छ एमाले अवरोध बन्दो रहेछ, त्यो चाहिँ बाधक बन्दो रहेछ। चाहिँ एमाले अतिवाद कारणले गर्दाखेरि अहिले एमाले र मधेसी मोर्चा मैले मजा भन्दै सीके राउत र केपी ओलीमा के फरक छैन, दुईवटा अतिवाद शक्ति आज चाहिँ आज केपी ओली र सीके राउत जस्ता अतिवाद शक्तिले देशलाई यो समाजलाई विभाजन गर्न खोज्दैछ आज चाहिँ, मुलुकलाई आज चाहिँ भूकटमा लान खोजिरहेको चाहिँ सीके राउत यस होइन।
के बानी तपाईँको? ओलीजीले जुन राष्ट्रवादी कुरा गरिराख्नु भएको छ,
एउटा कुरा के छ आज होइन, राष्ट्रवादी होइन, यो राष्ट्रवादी अतिवाद कुरा हो यो होइन।
कसरी अतिवाद हो?
किनभने मधेसलाई उहाँले अहिले पनि यो नेपाली होइन भनेर जुन नजर छ एउटा चाहिँ गलत कुरा आज चाहिँ। त आज सीके राउत जस्ता व्यक्तिहरू, त्यस्तै आज चाहिँ यो केपी ओली जस्ता व्यक्तिहरूले मुलुक आज उहाँको धारणाले, उहाँको बोलीले, उहाँको व्यवहारले आज चाहिँ के र आज एमालेसँग मेरो आग्रह के छ भने एमाले हामीसँगै एउटा संयुक्त रूपमा आन्दोलन गरेको पार्टी हो, एमाले राष्ट्र पार्टी हो।
ल भण्डारी,
एमालेको प्रत्येक धारणा चाहिँ हिमाल पहाडलाई कसरी ठाउँ लिएर जान सकिन्छ त्यो अगाडि बढाउनु सक्नुपर्छ आज।
ल ल ल भण्डारी चाहिँ गम्भीर आरोप आयो है, केपी ओलीजी र सीके
त्यो भएर यी कुराहरू चाहिँ एमालेलाई आफूलाई आज
अब म यसमा
राउत
हुनुपर्छ।
आइहालेँ, उहाँको कुरामा हजुरले प्रश्न सोध्नुभन्दा अगाडि नै। अब उहाँले एमालेमाथि गम्भीर विकास विरोधी भन्नुभयो,
विखण्डनकारी नै भन्नुभयो।
विखण्डनकारी पनि भन्नुभयो, सीके राउत र एमाले फरक छैन पनि भन्नुभयो। नम्बर 1, यो राष्ट्रको बर्बादीको पहिलो कारण नेपाली काङ्ग्रेस हो। यस कारणले भनेको होइन, साँच्ची होइन, 48 सालमा काङ्ग्रेसको मेजोरिटी आएको काङ्ग्रेसले यो मुलुकको भ्रष्टाचारको संस्थागत कहाँबाट सुरु भयो?
त्यसको साक्षी चाहिँ एमाले बस्यो पटक पटक। यदि काङ्ग्रेस हो भने त बस्या हो नि एमाले।
अरुण थर मात्रै थियो, हजारौँ चाहिँ के अरे खोला नाला थिएन, 2 मेगा 5 मेगा 10 मेगा। गिरिजा प्रसाद कोइराला 5 चोटि, शेरबहादुर देउवा 3 चोटि, 2 चोटि 3 चोटि, सुशील कोइराला 8 चोटि काङ्ग्रेस प्रधानमन्त्री भएनन्। अनि एउटा अरुण राष्ट्रका अरू सबै खोला नालाबाट बिजुली उत्पादन गर्न नसक्ने गरी काङ्ग्रेसले गरेको चाहिँ के भने अरुण थरको बारेमा सम्झौतालाई सच्याउन खोज्दा नेपाली काङ्ग्रेसको कारणले के भने विश्व ब्याङ्कले चाहिँ सच्याउन अस्वीकार गरे बापत विश्व ब्याङ्कले फिर्ता गर्यो अरुण थर। अनि त्यो चाहिँ एमालेको दोष हुन्छ। ठिक छ, अरुण थर फर्क्यो, काङ्ग्रेसले 8-8 चोटि नेतृत्व गरेको छ यो सरकारमा, अनि 5 मेगावाट 10 मेगावाट 2 मेगावाट 1 मेगावाटका अरू 5-6 वटा योजना बनाएर हुँदैन थियो। अरुण थर बिना यो देशको बिजुली चाहिँ के भनेदेखि उत्पादन हुँदैन। 2, सीके राउतको जहाँसम्म कुरा गर्नुभयो, तपाईँहरू आज तराई र पहाडलाई फुटाउँदै जाने क्रममा सिके राउतहरूले भन्नेको दुई राष्ट्रियताको जुन कुरा गरिरहेका छन् सिके राउतहरूले, बिस्तारै तपाईँ सिके राउतको दुई राष्ट्रियतामा पुर्याउँदै हुनुहुन्छ। अन्तमा दुई राष्ट्रियताबाट अलग मधेसको राष्ट्रियताको नारा लगाउने सिके राउतहरूमा तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ। हामी पहाड, हिमाल र तराईको बिचको अविच्छिन्न एकतालाई बिस्तारै कमजोर पार्ने खेलको जुन आरम्भको यात्रा सुरु भएको छ त्यसको विपक्षमा
अनि मधेसको मागलाई सम्बोधनै गर्न खोजेन भने ती अहिले जो नेपाली बन्न खोजिराखेका छन् त्यो कता जान्छ त?
होइन। मधेस कसैको माग मधेसी मधेसमा रहेका जनताहरूमा सिर्जना गरिरहेको चाहिँ के भने भ्रम बिस्तारै चाहिँ मधेसका जनताले बुझ्दैछन्। मधेसका जनतालाई चाहिँ के भने पहाडबाट टुक्र्याउनुपर्छ। मधेसी जनताका नाममा राजनीति गर्नेहरूको माग हो त्यो, मधेसी जनताको यथार्थ माग होइन त्यो। तपाईँहरू त्यहाँ पुर्याउँदै हुनुहुन्छ।
भनेपछि अहिले मधेसी जनताले संविधान संशोधन चाहेका छैनन्, त्यो हो एमालेको धारणा होइन?
एमालेलाई यो होइन, एमाले मधेसी जनताले यो पहाड र तराईलाई अलगाउँदाखेरि मधेसको समृद्धि हुन्छ, मधेसी जनताको माग होइन, मधेसी जनताको माग हुँदै होइन।
संविधान संशोधन चाहेका छैनन् हो।
म पनि अलिअलि मधेसलाई बुझ्छु, म पनि मधेसी सुनसरीको तल बोर्डरदेखि माथिसम्मको सारा मान्छेसँगको मेरो आज पनि टेलिफोनमा कुराकानी हुन्छ, गएको बेला भोलि कार्यकर्ता होइन, सामान्य जनतासँग पनि मेरो हुन्छ कि हो उनीहरूको चाहना प्रदेशको राजधानी यहाँ बनिदियोस् भन्ने कुरा होला, तर कोशी नदीको वारीबाट पारी लाने बित्तिकै मधेसी जनता समृद्धिशाली हुने, के सिमाना हेरफेर गर्दा मधेसी जनताको घरमा सबैको घरमा चाहिँ के भनेदेखि बिल्डिङ बन्ने सम्भावना छ, सबैका जनता छोराछोरी डाक्टर इन्जिनियर बन्छ सीमाङ्कन हेरफेर गर्दा।
तपाईँ सुनसरीबाट प्रतिनिधित्व गर्नुहुन्छ एमालेमा होइन? कार्यकर्तासँग सामान्य जनताले के भन्छन्? ए भनेपछि काङ्ग्रेस माओवादी विखण्डनकारी, ए राष्ट्रवादी भने एमाले, उहाँले भने एमाले
यो कुरा विखण्डनको दिशातिर जाने षड्यन्त्रमा उहाँहरू होइन। म कसैलाई विखण्ड, तर विखण्डनको जुन होइन, विखण्डनको जुन दिशामा जाने केही मान्छेहरूको चाहिँ योजना छ, यो योजनामा चाहिँ उहाँहरू जानी नजानी फस्दै हुनुहुन्छ।
आरोप प्रत्यारोपमा उत्रिसक्नुभयो तपाईँहरू, सिधा भन्नुहोस् भने के? ल रञ्जितजी, जुन तरिकाबाट 5 नम्बर प्रदेशलाई टुक्र्याइयो र त्यो टुक्र्याएको कुरालाई अनुमोदन गर्नको लागि जबरजस्ती गरियो आज संसदमा, यसले त के भन्छ त? काङ्ग्रेस माओवादी कोबाट निर्देशित रहेछ त?
यो पहिलो कुरा हामीले प्रश्न के बुझ्नुपर्छ भने यो कुनै बच्चा लड्यो भने, घाउ भयो भने चक्लेट खुवाएर एक मिनट अल्झाउन सकिन्छ, तर घाउ निको हुन चाहिँ औषधि दिनुपर्छ। यो हामी बुझ्नु जरुरी छ। एमालेको नेतृत्वले हामी राम्रो कुरा बुझ्नुभएको छ यो कुरा चाहिँ। र एमाले अझ किन बुझाएको छ भने जब केपी ओलीजीले आफ्नो एउटा कुरा आज होइन म मैले अहिलेको सन्दर्भमा मैले अहिलेको सन्दर्भमा किनभने अहिलेको सन्दर्भमा जुन संविधान कानुनको प्रक्रियालाई रोकेर जसरी आफूले पनि गर्न सकेन, आफूले गर्न चाहेन, अरूलाई गर्न नदिने, होइन, आफूलाई गर्न नदिने जुन एमालेको चरित्र हो, यो एमालेको चरित्र हो।
होइन, तपाईँले एमालेलाई विकास विरोधी भन्नुभयो, एमाले म काङ्ग्रेसको इतिहास सम्झाइदिन्छु है एकैछिन। मेची कोशी महाकाली टनकपुर, यदि यो देश बेच्या हो भने कसले बेच्या हो भने? कारण त निर्वाचनमा गए भए हुन्थ्यो नि त, तपाईँहरू संविधान संशोधन भनेर अड्किरहनु भएको छ।
आज मुलुकलाई एमालेको कारणले गर्दा दुर्घटनामा ल्याउन खोजिरहेको आज चाहिँ गम्भीर विषय हो। म एमालेलाई गम्भीर हुन भन्छु, किनभने एमाले पनि हामीसँग एउटा चाहिँ म गम्भीर भन्न चाहन्छु जे कारणले होइन।
के हो त्यो गम्भीर हुने भने के हो? तपाईँले भनेकोमा ल्याप्चे लगाइदिने भने?
एउटा कुरा के भयो, एउटा कुरा एमाले के बुझ्नुपर्छ भने होइन, समस्या जहाँबाट आएको छ त्यसलाई समाधान गरौँ त हो, हुन्छ सधैँ देश।
तपाईँहरूले सुन्नुहोस्, तपाईँको तर्क रञ्जितजी यहाँनिर मिल्थ्यो। यदि तपाईँले ल्याएको संविधान संशोधन प्रस्ताव ती असन्तुष्ट पक्षले चित्त बुझा भए, ताली ठोकाए भए तपाईँको तर्क मिल्थ्यो। अहिले तर्क किन मिलेन भने तपाईँहरूले जसको माग सम्बोधन गर्न भनेर ल्याउनु भएको छ नि संविधान संशोधन प्रस्ताव, यो जस्ताको तस्तै पारित भए पनि त्यो असन्तुष्टिको बिउ त बाँकी नै रहने हो नि त।
अनि एउटा कुरा के बुझ्नुपर्छ भने मधेस भनेको मधेसी दलको मात्र होइन, यो हामी भ्रमबाट हामी बाहिर निस्कौँ। तर एउटा संविधान एउटा होइन एउटा कुरा होइन, एउटा कुरा के छ भने जब हामीले संविधान घोषणा गर्ने क्रममा हो काङ्ग्रेसभित्र पनि म जस्ता मधेसी सांसदहरू, एमालेका पनि मधेसी सांसदहरू यदि प्राविधिक रूपमा हामीले सहयोग गऱ्यौँ, भोट हाल्यौँ, त पार्टी नेतृत्वले के भनेको थियो भने के कुराहरू जनजाति, दलित र मधेस कुरा छुट्या छ, त्यसलाई संविधान संशोधनबाट हामी त्यसलाई मिलाउँछौँ।
यो त काङ्ग्रेसको पनि मात्रै त होइन नि, एमालेको मात्रै पनि त होइन।
त्यो संविधान सब घोषणा गरेमा आमसभाबाट प्रतिबद्धता जारी नेताले जारी गर्नुभएको थियो।
त्यही त मैले संविधान संशोधनको सब्जेक्टमा जाँदाखेरि, विषयमा जाँदाखेरि त
पहिलो कुरा यो कुरो मधेसी दलको मागेन, यो त्यो म के भन्न चाहन्छु, मधेसी दलको मात्रै मागेने कुरो, मधेसी दल एउटा मधेसी दल मधेसको नाममा राजनीति गरे होला मधेसी होइन।
होइन, मेरो प्रश्न कसैले नमागेको कुरो चाहिँ कहाँबाट आयो भने 5 नम्बर प्रदेशलाई यो पहाडको भूभाग अलग्याउने माग कसको थियो?
अनि एउटा कुरा के छ भने होइन, एउटा कुरा के छ भने हाम्रो पनि माग हो। एउटा कुरा के छ भने तर त्यसको बावजुद पनि हो, ठिक छ, यो अहिले चारवटा राजनीतिक शक्तिहरू काङ्ग्रेस, एमाले, माओवादी र मधेसी मोर्चा, चारवटा राजनीतिक मुख्य राजनीतिक शक्तिहरू एक ठाउँ आएर मुलुकको समस्या समाधान हुन्छ भने, संविधानको कानुन प्रक्रिया अगाडि बढ्छ भने त्यसलाई हामी एड्रेस गरौँ नि त होइन।
रञ्जितजी सुन्नुहोस् न, यहाँ समस्या समाधानतिर गएन के, मुलुक समस्या समाधानतिर गएन।
हेर्नुहोस्, यो सीमाङ्कन एउटा कुरा के, सीमाङ्कन ठुलो कुरो होइन।
सुन्नुहोस् न,
मैले भने भोलि गएर किन संहिता भनेको म सुशील म के भन्छ, संहिता भनेको भोलि प्र्याक्टिस हो, हुनसक्छ भोलिको दिनमा यो सीमाङ्कन फेल हो भने हामी उत्तर दक्षिण गर्न सक्छौँ, ठुलो कुरो होइन नि त।
सुन्नुहोस् त रञ्जितजी, तपाईँहरूले जुन
यो त आज सीमाङ्कनमा देशको एउटा कुरो, देशको विभाजन, यो हिजो 75 जिल्ला थियो होइन, अब जिल्लाको सङ्ख्या कम हुँदैछ।
होइन, अञ्चल कुरै नगरौँ न कर्णजी, यहाँनिर कुरा गरौँ। सुन्नुहोस् त, तपाईँहरूले माओवादी काङ्ग्रेसले जुन ढङ्गबाट जबरजस्ती आज संसदमा टेबल गराएको यो प्रस्ताव पारित नहुने अहिले 100% पुरा अहिले स्पष्ट भन्न सकिने भयो नि त।
यसरी नै एउटा कुरा हामीले के बुझ्नु
तपाईँले जुन तर्क गरिरहनु भएको छ संविधान संशोधन प्रस्ताव पारित भयो भने समाधान हुने भने हो नि त, तपाईँले त त्यो असन्तुष्ट पक्षको माग सम्बोधन हुने भने हो नि त। अब अहिले जुन ढङ्गबाट संविधान संशोधन प्रस्ताव टेबल गरिएको छ संसदमा, त्यहाँ रात रहेर अग्राख नपलाए भने, पलाएन भने यो सिधै असफल हुने दिशातिर उन्मुख छ भनेपछि त समस्या त जिउका त्युँ रहने भयो नि त होइन?
अनि एउटा कुरा के छ, अनि एउटा कुरा लान्छ, किनभने मधेसी दल पनि लोकतान्त्रिक प्रक्रियामा प्रवेश गरिसकेका छ, संविधानलाई मानिसकेका छ, भाग लिएला हामी प्रयास गर्छौँ, दुवैतिर आउँछ, आउनै पर्छ नि, आउनै पर्यो नि।
यसले अब निर्वाचनतिर लान्छ त अब मुलुकलाई? असफल भयो भने पनि मधेस केन्द्रित दलहरू निर्वाचनमा जान्छ।
संविधान एउटा कुरा के छ भने भाग लिइसकेपछि हामीले सामूहिक रूपमा संयुक्त हामीले प्रयास गरेकै हो नि त।
ल यसो गरौँ त, यसो गरौँ। त्यसो भए रेवतीजी सुन्नुहोस् त, तपाईँको दल नेकपा एमाले त संविधान संशोधन प्रस्तावको विरोध गरिराखेको छ, काङ्ग्रेसका केही नेताहरूले गरिराखेका छन्, माओवादी केन्द्रका नेताहरूले गरिराखेका छन्, भनेपछि यो असफल हुने रहेछ। मधेसी नेताहरूले चाहिँ के भनेछन्, रञ्जितजीले भनेअनुसार संविधान संशोधन प्रस्ताव असफल भए पनि निर्वाचनमा आउने वातावरण बन्दो रहेछ भनेपछि निर्वाचनमा आउने वातावरण बनाउनको लागि यसलाई अगाडि बढाउने राष्ट्रहित विपरीत छ तपाईँको तर्कअनुसार, त्यस कारण असफल पार्ने मधेस केन्द्रित दलहरूलाई निर्वाचन ल्याएर लैजाने यो बाटो उपयुक्त देखिँदो रहेछ नि त राजनीतिमा। त्यसो हो भने त
होइन के होइन, सुन्नु होइन, तपाईँको कुरा त्यो तपाईँको प्रश्न हो।
फेरि होइन भन्नुहुन्छ, हो नै यही हो भने राम्रोसँग विचार गर्नुहोस् त।
तर के हो भने मैले दुईवटा कुरा, मधेसी दलले त आजसम्म अहिले यो संविधान संशोधनको प्रस्तावको विपक्षमा चुनाव त के भने असन्तुष्टिको बावजुद चुनाव त हुँदो रहेछ नि त।
ए असन्तुष्टिको बावजुद चुनावतिर धकेलेर हुन्छ त भने होइन।
किन उहाँहरूले उहाँहरूले त सन्तुष्टि, उहाँहरूले असन्तुष्टि
यसलाई यो अघि मैले भनेको यो प्रक्रियामा कहाँनिर समस्या देखियो त्यहाँनिर भन्नुहोस्।
अनि कहाँनिर समस्या देखियो भन्ने कुरा यो दुईवटा कुरा, दुई तिनवटा कुरा। तपाईँ यो संविधान संशोधनको प्रस्तावले पारित भएमा पनि दुईवटा कुरा, मानिलियो एकछिन पारित भयो होइन, ठिक छ, नहुने कुरा त छँदैछ होइन, नहुने कुरा अनि दुईवटा पारित हुँदैन भन्ने नाममा तिन चारवटा कुरा।
पारित त नहुने भइहाल्यो नि, अनि चिन्ता किन गरे त? पारित पनि हुँदैन। हेर्नुहोस् त, दुवै हातमा लड्डु एमालेलाई त।
किन एउटा हामी एक तिहाई संविधान निर्माणको महत्त्वपूर्ण शक्ति यो संविधान संशोधनको प्रस्तावको हिस्सेदारी बनाउन सरकारले चाहेन, सत्ता पक्षले चाहेन।
भोलि भोटिङमा जानुहोस् न, भोटिङमा जानुहोस् न।
एक होइन, भोटिङमा जाने कुरा छँदैछ। नम्बर एक, संविधान संशोधनको प्रस्ताव सत्ता पक्ष र विपक्षको प्रस्ताव होइन, यो अरू विधेयक जस्तो विषय होइन। संविधान संशोधनको प्रस्ताव पक्ष र विपक्षको त्यो चाहिँ पनि प्रस्ताव हुनु पर्यो, एउटा प्रस्ताव हुनु पर्यो।
नभइदिएको भए हुन्थ्यो, भइहाल्यो।
नम्बर एक।
अब प्रोसेस अन्तर्गत टुङ्ग्याउनु पर्ला नि त।
नम्बर दुई, हामीले किन विरोध गऱ्यौँ? जुन दिन सर्वोच्च अदालतमा यस सम्बन्धी रिट पर्यो, सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गर्नु पर्ने नपर्ने, तिमी आऊ भनेर सरकारका नाममा आदेश जारी गर्यो। त्यसै दिन राति सर्वोच्च अदालतको आदेशलाई ट्विस्ट गरेर संविधान संशोधनको दर्ता गरियो, प्रस्ताव दर्ता गरियो। दुई तिन, अरू हामीले किन विरोध गर्दैछौँ? यो संविधान संशोधनको प्रस्ताव ठाडै संविधान त नै चाहिँ के भने विपरीत भएको हुनाले। तिन चार, यो न्यायिक हिसाबले पनि, संवैधानिक हिसाबले पनि, प्रक्रियाको हिसाबले पनि र समग्रमा भन्दाखेरि राष्ट्रहित प्रकृतिको प्रस्ताव, यी चार चारवटा गम्भीर प्रकृतिको चाहिँ के भने विपरीत हिसाबको चाहिँ संशोधन प्रस्ताव भएको हुनाले संसदमा किन छलफल हुने होइन?
ल त्यसो हो भने भोलिको संसद बैठकमा एमाले कसरी प्रस्तुत हुन्छ?
अब त उहाँले सुरु गर्नु भने जबरजस्तीको प्रक्रिया त संस्कृतिको सुरु गर्ने होइन।
अब जबरजस्ती गर्छ एमाले पनि,
हामीले त भनिसक्यौँ नि, हामी विरोधमा जान्छौँ, विरोध हामी यो त विरोध निरन्तर हाम्रो विरोध रहन्छ।
के गर्ने? कति भने के भने कि निर्वाचन विधेयक पनि अब अगाडि बढ्दैन?
होइन, निर्वाचन विधेयकमा पनि हामी संविधान संशोधन प्रस्ताव, महाभियोगको त कुरा सकिसक्यो, अब विशेष समितिमा आयो, उता सर्वोच्च अदालतले चाहिँ के भने आज योग्यता नपुगेको व्यक्ति नियुक्ति भएकोले खारेज गर्ने आदेश,
महाअभियोगमा के हुन्छ? योग्यता नपुगेलाई नियुक्ति गर्नेहरूलाई चाहिँ के गर्ने त? अब
त्यो त अब कानुनी हिसाबले हाम्रो कुनै कानुनी व्यवस्था छैन। त्यो अब हामी भन्नाले नेताहरू सबै पार्टीका नेताहरू मिलेर गरेकै हो।
तपाईँहरू सब मिलेर गरे होइन? त्यही त मैले हामी भनेको तीन दल, तपाईँ त एमालेको प्रतिनिधित्व गरिरहनु भएको छ नि त यतिखेर।
अनि अब अनि त्यसमा दल मात्रै दोषी छैन, दलका नेता त दोषी हुने नै भए।
को छिमेकी सबै दोषी छ विश्वभरका सबमै।
अनि छिमेकी होइन, यसमा सहभागी हुने त्यति बेला त्यो प्रक्रिया, कानुनी प्रक्रिया, त्यसका विधि, त्यसको योग्यता क्षमताको संविधानमा यो कानुन हेर्ने उच्च पदस्थ कर्मचारी पनि दोषी छन्, त्यो सबै हेर्ने उनीहरूले हो। त्यस अनुसारको चाहिँ
अब एउटा सुब्बा साहबलाई कारवाही गरौँ नि त, भइहाल्यो नि।
सुब्बा होइन नि, मुख्य सचिवदेखि लिएर उनीहरू नियुक्ति गर्ने तत्कालीन
होइन, तपाईँहरूकै यो लहरो तान्दा पहरो गर्जिन थाल्यो भने त सबै बसे मिलिहाल्नुहुन्छ नि।
यसमा प्रधान न्यायाधीशसम्म हो, तत्कालीन प्रधान न्यायाधीश प्रधान अध्यक्ष चाहिँ के अरे खिलराज रेग्मी मन्त्री अध्यक्षसम्म, त्यो त गलत नियुक्ति गर्ने गलत भएकै हो, गल्तीमा जसले सही गरे त्यो गल्ती गरेकै हो।
भनेपछि महाअभियोगको प्रस्ताव अगाडि बढ्दैन?
अब महाभियोगको प्रस्तावको बारेमा अलिकति कानुनी संवैधानिक त्यसमा के जटिलता के हुने, अगाडि बढ्ने नबढ्ने भन्ने विषयमा यता सर्वोच्चले योग्यताको कुरा गर्यो र खारेज गर्ने कुरा गर्यो। महाभियोगमा दुईवटा कुरा हुन्छ। महाभियोगमा दुईवटा कुरा के हुन्छ, एउटा त खारेज गर्ने कुरा हुन्छ, दोस्रो महाभियोगबाट व्यक्तिलाई खारिज गर्ने कुरा हुन्छ र अनि महाभियोगका आरोपहरू, उसले गरेका कामका आरोपहरू के के छन् त्यसको चाहिँ सूचीकृत गर्ने कुरा हुन्छ र पारित भएमा भविष्यको निम्ति सरकारी यस्ता नियुक्तिको निम्ति अयोग्य पनि हुन्छ।
महाअभियोग खारेज गरिदिने।
त्यसकारण यसको प्रकृति अलिक फरक छ। उसले चाहिँ भविष्यमा अयोग्य बनाउने गरी आदेश गरेन, उसले नियुक्ति मात्रै बदर गर्यो। त्यस कारण यो के हो भन्ने विषयमा अलिकति संवैधानिक ढङ्गले थप छलफल गर्नुपर्ने हुनाले मैले ठ्याक्कै भन्नु
यसमा चाहिँ संसदमा भोलि एमाले छलफलमा बस्छ महाअभियोग र निर्वाचन विधेयकमा चाहिँ
होइन, निर्वाचन विधेयकमा हामी छलफल बस्छ,
संविधान संशोधनमा आउने बित्तिकै हल्ला गर्न थाल्छ।
संविधान संशोधन हामी विरोध जारी रहन्छ। अरू विधेयक यो मात्रै होइन, अरू जुनसुकै प्रक्रिया हामी लचिलो भइसक्छ।
ल कर्णजी, यसले गर्दाखेरि एक खालको पोलिटिकल स्ट्याग्नेसन क्रिएट हुने हो है, राजनीतिक गतिरोधको स्थिति आउने हो। अब यसलाई अगाडि बढाउनु त के निर्वाचनमा जानु पर्यो, संविधान संशोधन प्रस्ताव आइसकेपछि यसमा भोटिङमा जानु पर्यो कि हल्लाकै बिचमा भोटिङ गर्ने होला, होइन? होइन, यसलाई टुङ्ग्याउनु त पऱ्यो भने अब दुवै संवेदनशील हुनु पर्यो। तपाईँहरूले एक हदसम्मको एक्सट्रिमिजम त देखाइसक्नुभयो दुवै पक्षले। एउटाले जिद्दी गरे गरे गर्छ, ल्याउनु हुँदैन, अर्को फेरि जिद्दी गर्छ, नल्याइकन केही पनि हुँदैन, हुनेवाला केही पनि छैन। फेरि स्पष्ट भइसक्यो यही परिस्थितिमा संविधान संशोधनको यही प्रस्ताव पारित हुँदैन, सबैलाई जानकारी छ। हुन त काङ्ग्रेस माओवादी फेरि 2/3 त पुर्याउँछ एमाले बिना पनि भनिराखेको छ क्यारे, त्यो सम्भावना छ।
यो हामीलाई विश्वास के छ भने एमाले पनि संशोधनको पक्षमा चाहिँ कुनै रूपमा चाहिँ समर्थन हुन्छ। र एउटा कुरा उहाँको उहाँको भन्नाले सकारात्मक कुरा के छ मान्यजीको चाहिँ वास्तवमा यो संशोधन प्रस्ताव अहिलेको सन्दर्भमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा संयुक्त रूपमा राखेको भए निकै राम्रो हुन्थ्यो अहिलेको सन्दर्भमा चाहिँ, अरू अरू विधेयक जस्तो पनि होइन।
कस्तो विश्वास भयो यहाँ भनिरहनु भएको छ हामी गर्दैनौँ गर्दैनौँ आज।
किनभने यो संविधान भन्ने कुरो चाहिँ कुनै एउटा वर्गको र एउटा पार्टीको कुरा पनि होइन।
होइन, सुन्नुहोस् त, तपाईँहरूको दाबी भनेको संविधानलाई सर्वस्वीकार्य बनाउनको लागि संविधान संशोधन प्रस्ताव ल्याएको भन्ने दाबी गर्ने, अनि एमालेलाई कुनामा धकेलेर अझ छलेर होइन, अनि संविधान संशोधन प्रस्ताव टेबल गराउने, कहाँनिर मिल्यो भने कुरो?
अनि यो एमालेलाई अनि समस्या कस्तो भने एमालेसँग बारम्बार हाम्रो नेतृत्व लेभलबाट सुसंता कुरा भएकै हो, तर एमाले समस्याको समाधान गराउन खोज्ने, जहिले पनि अवरुद्ध मात्रै राखिराख्ने र उहाँलाई पनि त एमाले पनि थाहा छ हामीसँग समय कम छ, हामी त्यो समय सीमाभित्र हामीले चाहिँ जुन यो स्थानीय निर्वाचनहरू, प्रादेशिक र हामीले संसद निर्वाचन गर्न सकेनौँ भने संविधान कार्य प्रक्रिया अवरुद्ध हुन्छ, मुलुक ठुलो र राजनीतिक एउटा चाहिँ दुर्घटना पर्न सक्छ। थाहा हुँदा हुँदा पनि एमाले त्यो प्रक्रिया अगाडि नबढाउने समस्या त्यहाँ भयो। र हामीहरूको विश्वास के अब के भयो भने ठिक छ, एमालेको संसदमा समर्थन भएन, ल ठिकै छ, एमालेलाई संसदमा समर्थन भएन, उहाँहरूको चित्त बुझेन होला, उहाँको विषयमा विभिन्न आरोप होला उहाँहरूको होला एक कुरा, त्यसको बावजुद लोकतान्त्रिक प्रक्रियाभित्र आउनु पऱ्यो, संसदमा छलफल गर्न पाउनु पऱ्यो, उहाँको असहमति छ भने आफ्नो एउटा भोटिङ राइटबाट पनि असहमति जारी गर्नु पऱ्यो।
एमाले अरू विधेयक त कहाँ रोकेको छ त?
समस्या कस्तो भयो भने उहाँलाई तर एमाले होइन, तर एमाले समस्या कस्तो भयो भने एमाले के फिल भयो भने जसै हाम्रो पार्टी सभापति सेवादारले भन्नुभएको छ, उहाँले चाहिँ हामीले पास गराउनु 3बाट उहाँलाई डर भयो, यदि संसदीय प्रक्रिया अगाडि बढ्यो भने, छलफलको प्रक्रिया अगाडि बढ्यो भने फेरि समस्या समाधान हुने भयो, संविधान संशोधन हुने भयो, वा त्योभन्दा पनि अहिलेको राजनीतिक गतिरोध अन्त हुने भयो र अब यसले गर्दाखेरि संविधान कार्यान्वयन प्रक्रिया अगाडि बढ्ने भयो।
गैर संवैधानिक कुरो हो भनिरहनु भएको छ नि त। एमालेका नेताहरूले के भनिरहनु भएको छ भने धारा 274 को धारा 4 अनुसार यो गैर संवैधानिक छ।
एमाले र केपीलाई रिस्क के छ भने मैले आफ्नो कार्यकालमा चाहिँ संविधान कार्यान्वयन प्रक्रिया अगाडि बढाउन सकिनँ, कुनै निर्वाचन प्रक्रिया अगाडि बनाउन सकिनँ, अब चाहिँ अरू राजनीतिक दलहरू काङ्ग्रेस र माओवादी राजनीतिक दलहरूले मिलेर यो चाहिँ समाधान गर्दैछ।
ए
यो इगो लिएर आफू गर्न सक्ने अरूलाई गर्न पनि दिने जुन एउटा एमाले जुन एउटा हिंसाबोधबाट एउटा जुन बसिरहेको छ, आज उहाँको आफ्नो व्यक्तिगत स्वार्थले आज हिंसाबोधले इगोलाई आज मुलुकलाई आज चाहिँ धरापमा पार्न खोजिरहेको छ। त्यो भएर हामी नेपाली काङ्ग्रेस माओवादी लगायतलाई विश्वास हामी पास गराउँछौँ र एमालेलाई पनि म आग्रह गर्न चाहन्छु उहाँहरू आउनुपर्छ भने र सकेसम्म यो संविधान भन्ने कुरो चाहिँ सबैको चासोको कुरो, सबैले मिलेर गर्नुपर्छ भन्ने म चाहिँ आग्रह पनि गर्न चाहन्छु।
ल ल ल ल ल
अझै एउटा कुरा यसमा थपिहाल्छु, अवरोध गर्ने कुराले नै अन्तिम खराब चिज हो भने नेपाली काङ्ग्रेस राष्ट्रका नाममा माफी माग्नुपर्छ। किन?
त्यसो गऱ्यो भने तपाईँहरू संविधान संशोधन प्रस्ताव अगाडि बढाउने हो।
होइन त्यो अनि हामी त्यसमा सोचौँला,
ए
तत्कालीन सरकारले नेपाली काङ्ग्रेसको प्रधानमन्त्री सुशील कोइराला भएको बेलाको विदेशी दातासँग गरिएको सम्झौता अनुसार पहिलोपल्ट 50 लाख भूकम्प, 50 लाख भूकम्प पीडितलाई, अर्कोपल्ट चाहिँ के भने 1 लाख र त्यसपछि बाँकी रकम किस्ता गर्ने भनेर विदेशीसँग गरेको सहमति अनुसार त्यही अनुसार सरकारले गरेको थियो। उहाँहरूले असाध्यै सामान्य कुरामा होइन 50,000 कहाँ हुन्छ, 2 लाख पहिलो किस्ता भनेर 15 दिन 7वटा बैठक, सामान्य कुरामा, असाध्यै टेक्निकल कुरामा संसद जस्तो गरिमा संसद चाहिँ 15 दिन अवरोध, जम्मा 15 दिन बैठक हिस्सालाई 7 दिन अवरोध गर्नुभयो। जुन कुरा उहाँले सरकारमा आफै हुनुहुन्छ त्यो काम फेरि उहाँले गर्न सक्नु भएको छैन नि, नहुने कुरा रहेछ नि त। नसक्ने कुरामा जबरजस्ती 15 दिन संसद किन अवरुद्ध गर्नु पहिला
पहिला संविधान संशोधनको, पहिलो संविधान संशोधनको प्रस्ताव ल्याउने पृष्ठभूमिमा है त्यो।
पृष्ठभूमिमा। त्यति बेला सामान्य जुन कुरा सम्भव रहेनछ आफै सरकारमा बसेर त्यो कुरा एकमुष्ट 2 लाख त दिनु भएन नि त, उहाँहरूले सक्नु भएको छैन नि त। त्यस्ता कुरामा उहाँले 15 दिन संसद अवरुद्ध गर्नुभयो, जुन कुरा हुनै नसक्ने कुरा रहेछ। अहिले पहिला चाहिँ संसद अवरुद्ध गर्ने कुरा काङ्ग्रेसले किन गर्यो पोहोर साल केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले पहिला राष्ट्रको नाममा माफी माग्नुहोस् न पार्लियामेन्ट उभिएर, अनि संसद अवरुद्ध गर्नुपर्ने कि नपर्ने कुरा त्यसपछि काङ्ग्रेसले गर्यो, अनि हामी सोचौँ होइन भने
अनि तर सर्वोच्चले अस्ति बोलेको कुरो त के हो भने संसदमा यो प्रस्तावको छलफलमा चाहिँ लैजाऊ है भने हो नि,
संसद अवरुद्ध नगर्नु भने संसद अवरुद्ध गर्न नगरिकन छलफल अगाडि बढाऊ भन्ने शब्द पर्याएर छ भने मर्मै त्यो संसदभित्रको होइन।
नगर शब्द होइन, मर्म बुझ्न आउँदैन। ल फेरि अरूले चाहिँ आदेशको मर्म बुझिदिनु पर्ने, आफूले चाहिँ मर्म बुझ्न नपर्ने कुरो तर्क हुन्छ यो पनि
सुन्नुहोस्, एउटा कुरा म यहाँलाई म एउटा कुरा भनौँ, संसदभित्रको कार्य सञ्चालन संसदको सर्वोच्चता हो, त्यो अदालतले बोल्ने कुरै होइन, त्यो त संसदभित्रको
जे नि गर्न पाइन्छ। त्यसो हो भने संसदको कुरो जुनसुकै प्रस्ताव लान सकिन्छ, त्यहाँ लगेर सुन्नु सुन्नु हो, भोलि कानुन अनुसार बाध्य छ भने सर्वोच्चले न्यायिक पुनरावलोकन गर्ला।
लान पनि सकिन्छ, रोक्न पनि सकिन्छ, छलफल गर्न पनि सकिन्छ, होइन। यस कारण होइन त्यसको अगाडि पछाडि संसद होइन, म सुशीलजी एउटा कुरा, संसदभित्र छलफल हुने कुरा, छलफल रोक्ने कुरा, अवरोध गर्ने कुरा, खुलाउने कुरा यो संसदको आन्तरिक सर्वोच्चतामा भर पर्छ, यो सर्वोच्चले बोल्ने कुरा होइन, बोलेन पनि।
अहिले त अगाडि बढ्दो रहेछ नि त छलफल। यही कुरो सुन्नुहोस् त रेवतीजी, यही कुरो भने हुन्छ नि, रोस्टरमा उभिएर यही कुरो बोले हुन्छ नि त भोलिदेखि। रेवतीजी यसो भन्दा के होला, सुन्नुहोस् न, अहिले संविधान संशोधन प्रस्ताव यी यी कारणले गर्दाखेरि राष्ट्रको हित विपरीत छ, यी यी कारणले गर्दा संविधानको पनि खिलाफमा छ भनेर रोस्टममा उभिएर बोल्दा के होला एमाले भोलिदेखि?
अनि रोस्टममा उभिएर बोल्ने कुरा मैले भने नि गम्भीर प्रकृति, यो त यति गम्भीर प्रकृतिको प्रस्ताव छ कि संसद
अनि के जसले समस्या समाधान गर्छ होइन त? समस्या समाधान चाहिएको छैन तपाईँहरूलाई।
संसद संशोधन गर्दै गर्दैन, समस्या झन् बल्झाउँछ।
ल
यस्तो गम्भीर प्रकृतिको चाहिँ के भने के अरे असाध्यै संवैधानिक हिसाबले, न्यायिक हिसाबले, राष्ट्रको हितको हिसाबले गम्भीर चाहिँ के भने आपत्तिजनक संशोधनको प्रस्ताव संसद जस्तो गरिमामय सदनमा किन छलफल गर्ने, किन छलफल गर्नु?
हुन त अघि यहाँ रञ्जितजीले त सङ्केत गर्दै हुनुहुन्थ्यो नि, अघिल्लो दिनसम्म महाकाली ठुलो राष्ट्रघाती थियो, राष्ट्रघाती सन्धि खारेज गर, देश बेच्न पाइँदैन, सोमसिंह सुम्तीलाई मार्नुपर्छ भन्दै सुन्नुहोस् त, काठमाडौँको रेलिङ र काठमाडौँको टेलिफोन बुथ हुन्थ्यो त्यतिखेर, मोबाइल आइसकेको थिएन, टेलिफोन बुथ जम्मै भत्कायो।
सच्याउँ, हाम्रो कारणले सच्याउँ हो। त्यति नगरेको भए महाकाली सन्धि अहिले जम्मै गइसक्थ्यो।
सुन्नुहोस् रेवतीजी, भत्काउनु भयो, भाँच्नु भयो होइन त, अनि पछि गएर भोट हालेर पारित गराइदिनु भयो।
हो, जोगायौँ महाकाली नदी हामीले जोगायौँ, भोट हालेर संशोधन गरेर पास गरायौँ। त्यहाँबाट राष्ट्रिय हित अनुसार हामीले के अरे भारतसँग सम्झौता पुनः गराएर त्यसलाई भेरिफाई गरेर त्यसलाई नवीकरण गरेर हामीले के अरे सही गरेको। त्यसै गिरिजाप्रसाद कोइरालाले गर्नुभएको सन्धिलाई जस्ता तस्तै पास गरे होइन नि, किन गर्नु भएको भए यदि नेपालको हित विपरीत त्यो सन्धि र भारतको पक्षमा त्यो सन्धि हुन्थ्यो भने त भारतले तुरुन्तै त्यो बान बाँध्न सुरु गर्नु पर्थ्यो।
के को नवीकरण गर्नुभयो तपाईँहरूले? केही गर्नु भएन भने जस्ता तस्तै पारित गर्नुभयो, खासै केही भएको छैन त्यहाँभित्र, खासै केही भएको छैन अहिले।
किन उदासीन छ भन्दा उसको हित अनुकूल त्यो भएन, त्यो त साझा हित अनुकूल भयो दुवै देशको।
त्यतिखेर तपाईँले नबुझ्या हो नि, यो खास नेपालकै पक्षमा थियो, नबुझेर भारतलाई दोष लगाएर त्यतिखेर राष्ट्रवादी बन्नु थियो तपाईँहरूलाई।
कहाँ नबुझ्नु, एकदम होइन। नेपालको पक्षमा हुन्थ्यो होइन, नेपालको पक्षमा हुन्थ्यो भने त
नेपालमा छिमेकीको विरोध गर्ने राष्ट्रवादी भनिन्छ फेरि। ल अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको। ल रञ्जितजी, के गर्न सकिन्छ भन्नु त? भोलिदेखि एमाले विरोध गर्ने नै भयो, यो कहीँ पनि नपुग्ने, यो गोल चक्करमा फस्ने भयो। अब
होइन, मलाई विश्वास छ एमाले भोलिको दिनमा चाहिँ संसदीय छलफल प्रक्रियामा आउनुहुन्छ होइन, र त्यो भएर
आएन भने के त कता जान्छ
प्रक्रिया अगाडि बढ्छ।
त्यो भने कि एमाले हल्ला गर्छ होइन, त्यहाँ विरोध गर्छ नि।
हाम्रो त विरोध त कायम रहने भइगयो।
ल एउटा जबरजस्ती प्रक्रिया अगाडि बढाउने, एउटा विरोध कायम राख्ने, अन्त्यमा हुने भनेको जेरो सम गेम।
तर उहाँले के सोच्नु भयो होला भने, विरोधमा तोडफोड गर्ला, एकदम चाहिँ के भने विध्वंसात्मक हिसाबले आइदियोस्,
जति विरोध गरे पनि सुन्नुहोस् त, एउटा मध्यबिन्दुमा त पुग्नु पर्ला नि त, एउटा सहमतिको बिन्दुमा पुगिएला भनेर त समय 2074 माघ 7 नजिकै छ है।
अनि त्यो त पुगिएला, ठिक छ पुगिएला। तर यो सरकार, तर सत्ता पक्षको यो तरिका, यो रवैयाबाट चाहिँ के भने मिलन बिन्दुमा पुग्न गाह्रो हुन्छ।
ल सुन्नुहोस्, सत्ता पक्षको पनि प्रतिपक्षको पनि तरिका र रवैया मिलिया छैन।
प्रतिपक्ष होइन लचिलो होइन। आज एउटा अन्त्यमा एउटा कुरा अन्त्यमा भनौँ, सत्ता पक्ष दुनियाँमा के भने सत्ता पक्ष सबभन्दा बढी लचिलो हुनुपर्छ, गम्भीर बन्नुपर्छ।
के सकिन्छ? एकैछिन सकिन्छ।
जुन दिन प्रतिपक्षले सरकार अन्तमा सरकारले ल्याएका अरू सबै एजेन्डाहरूमा अब हामी अवरोध गर्दैनौँ है, अगाडि बढौँ, संविधान संशोधनको प्रस्ताव चाहिँ सरकारले छलफल पनि गरेको छैन, यो बिचमा केही पनि गरेको छैन, हामीहरू मात्रै त्यसलाई रोक्छौँ भन्दा आज ट्रिक लगाएर जबरजस्ती बाबुले टेबल गर्छ भने सत्ता त हामी बढी उत्तेजित छ, आक्रामक छ सत्ता, हामी गम्भीर छौँ यो प्रतिपक्ष।
हस्। ल हस्, एक सेन्टेन्समा रञ्जितजी, एक सेन्टेन्समा कसरी फकाउने एमालेलाई?
यो एउटा कुरो के छ भने मलाई लाग्छ अहिले पनि हाम्रो शीर्ष नेताहरू प्रयास भइरहेछ, मैले बुझेअनुसार चाहिँ एमालेसँग चाहिँ हुन्छ।
एमाले प्याकेजमा डिल हुन्छ, सत्ता साझेदारीमा नि कुरा मिल्दैछ।
अनि यो एमालेको के कुराहरू छन्, रिजर्भेसनहरू छन्, एमाले के कुण्ठाहरू पनि छ र यी सम्पूर्ण कुरालाई फेस सेभ गर्नुपर्ने पनि छ।
हुन्छ ल, हस्। कुण्ठा, इगो, फ्रस्ट्रेसन
सम्पूर्ण कुराहरूलाई चाहिँ यसलाई मिलाएर र एमाले के कुरा अरू मागहरू छ भने, अरू इच्छाहरू छ भने वा एमालेको भोलिको त्यो चुनाव स्तरमा आउने इच्छा छ भने त्यसलाई समेत हामीले सम्बन्ध हुने गरी अगाडि बढाउन सक्ने समाधान हुन्छ।
हुन्छ। हस्, के विषयमा सहमति गर्नुपर्छ, के लोकतान्त्रिक पद्धति अनुसार कुरोलाई टुङ्ग्याउनुपर्छ, त्यो दुईटा विकल्प हामीसँग छन्। विवाद, झगडा, जिद्दी र कुण्ठा मात्रै पोखेर समस्याको समाधान हुँदैन। यो तपाईँहरूको व्यक्तिगत समस्या होइन, राष्ट्रको समस्या हो। जनताले हेरिराखेका छन्। त्यो समस्या समाधान गर्नको लागि तपाईँहरू जस्तो नेताले आफ्नो दलभित्र महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने अवसर सिर्जना भएको छ, त्यो गर्नुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका सांसद रेवती रमण भण्डारी र नेपाली काङ्ग्रेसका सांसद रञ्जित कौरवसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
यो फोटो लिउँ नि।
बिचमा काट्या कि फुल भयो?
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।